पर्यटकीय नयाँ गन्तव्य घण्टाचुली। काठमाडौँदेखि चितवन जिल्लाको नारायणगढ मुगलिन सडक खण्डको ऱ्याफ्टिङ इन्डिङ पोइन्ट गाईघाटमा रहेको झोलुङ्गे पुल पार गरी सिन्चाङ फेदीको उकालो लागेपछि 1.5 घण्टा हिँडेर सिन्चाङ गाउँ पुगिन्छ। सालघारीको जङ्गलबाट उकालो छिचोलेपछि त्रिशुली र सेती नदीको मिलन बिन्दु हेर्दै राजमार्गमा गुडेका सवारीहरूको दृश्य अवलोकन गर्दै यात्रा अगाडि बढेर काफल डाँडामा पुग्दासम्म स्थानीय बासिन्दाहरूको जनजीविका र रहनसहन हेरेर यात्राको आनन्द लिन सकिन्छ। विश्राम लिएर एकछिन त्यहाँ चौबिसे राजाको पालाको रहस्यमय दरबारको भग्नावशेष अवलोकन गर्न पाइन्छ। यो दरबार कति वर्ष पुरानो हो कुनै प्रमाण पाइँदैन। पहाडको चुचुरोमा तत्कालीन राजाले आफ्नो सुरक्षाको अवस्थालाई समेत मध्यनजर गरेर भूगोलको संरचना प्रयोग गरी निर्माण गरिएको यो 8 कुनाको दरबार हो भन्ने प्रष्ट बुझ्न सकिन्छ। यो दरबार नजिक देवीको मन्दिर समेत बनाइएको छ। यस दरबार वरिपरि हेर्दा रमणीय पहाडी चुचुराहरूको श्रृङ्खलाले घेरिएको छ। डाँडाको टुप्पोमा पैदल मार्ग बाहेक दायाँ बायाँ भिर देख्न सकिन्छ, जुन सालका रुख र पोथ्राहरूले भरिएका छन्। दरबार कति पुरानो हो भन्न नसकिने गरी दरबारभित्र पनि सालका रुखहरू ठडिएका छन्। काफल डाँडाको उकालो चढ्दा देखिने नारायणी नदी, कालीगण्डकीको दोभानमा अवस्थित प्रसिद्ध तीर्थस्थल देवघाटको दृश्यावलोकन गर्न सकिन्छ भने यात्राको निरन्तरतामा पैदल मार्गको दायाँतिर अन्नपूर्ण हिमालको हिम श्रृङ्खलाहरू हेर्दै काफल डाँडाबाट 1 घण्टामा प्रताप गाउँ पुगिन्छ। जामुने भन्ज्याङबाट 1.5 घण्टा हिँडेपछि ऐतिहासिक धरोहरहरूले सुसज्जित स्थल घण्टाचुली पुग्न सकिन्छ।
माया गुरु, यो कालिका मन्दिर जाने बाटो यो तनहुँको सेकेन्ड अग्लो डाँडा, यहाँबाट हिमालयहरू पनि देख्न सकिन्छ। यहाँ माथि हामीले क्लबबाट भ्युटार बनाएको छ।
बनाइसकेको छ कि बन्दैछ?
बनाइसकेको।
ए।
दोस्रो उचाइको डाँडो हो। यसमा कालिका मन्दिर पनि छ। यहाँ 22-24 राजाहरूले पहिला दरबार बनाएको रे भन्ने सुन्छु, तर त्यसको उत्खनन हुन बाँकी नै छ। त्यसको लागि सम्बन्धित निकायले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ पहल गर्नुपर्ने देखिन्छ। एउटा पूर्व हेऱ्यो भने सूर्योदय एकदम आकर्षक देखिने, अनि पश्चिमतिर हेऱ्यो भने सूर्यास्त एकदम राम्रो देखिने र यहाँबाट उभिएर चाहिँ नेपालको उत्तर दक्षिण सिमाना देखिने ठाउँ यो साह्रै मनोरम र हिमालको धेरै भूभाग देखिने ठाउँ भएको हुनाले यो पर्यटकीय दृष्टिकोणले ज्यादै महत्त्वपूर्ण छ।
हामी
यहाँ सबैभन्दा समस्या भनेको खास बिजुली हो सर। त्यसपछि पानीको पनि समस्या छ, किनकि यहाँ चाहिँ उच्च ठाउँ भएको हुनाले पानीको स्रोत छैन। यहाँ विभिन्न खालका बोट बिरुवाहरू छन्, जडीबुटीहरू छन् सर है, जीव जनावर छन्, पशुपन्छी छन्। अनि त्यसको लागि चाहिँ उत्खनन हुनै बाँकी छ। तैपनि यहाँ मुख्य रूपले मृग, अनि त्यसपछि भालु, त्यसपछि आएर तपाईँको कायम सुन्नमा आएको छु म, यहाँ चाहिँ हाब्रे पनि पाइन्छ अरे भन्ने सुन्छु, रेड पान्डा के, रेड पान्डा पनि छ अरे भन्ने सुन्छु। तर त्यसको लागि चाहिँ अलिक संरक्षण गऱ्यो भने धेरै जनावरहरूको पनि सुरक्षा हुन्छ।
यहाँ देखिया यो पोखरी छ, यो पोखरी चाहिँ के हो?
त्यो बेलाको राजाहरूले यो एउटा उनीहरूको पानी प्रयोग गर्नको लागि पोखरी बनाएको रहेछ। यहाँ रानीहरू पनि नुहाउँथे अरे। अनि त्यो बेलामा चाहिँ ठुलो पोखरी थियो यहाँ चाहिँ मान्छेहरूले पछि त्यहाँका राजाले, त्यो राजाले चाहिँ त्यो धन चाहिँ यहाँ गाड्ने चलन थियो ऊ बेलामा। अनि धान गाड्नको लागि त्यो चारवटा कान भएको कुँडी भनौँ न, त्यसले छोपेर राखेको थियो। अनि मान्छेहरू यहाँ आएर निकाल खोज्दाखेरि सिंह निस्किएर गर्जेर चाहिँ तर्सेर भाग्थ्यो अरे भन्थे। अनि त्यही किंवदन्ती छ सर।
अन्य संरचनाहरू लोप भइसकेको जस्तो देखिन्छ।
ठाउँ थियो अरे पोखरी। अनि त्यसमा चाहिँ त्यो बेलाको राजाले चाहिँ हतियार गाडेर यहाँ चाहिँ अनि बाँस उम्रेको भन्ने चलन छ सर। परेड खेला टुँडी खेलको रूपमा प्रयोग गरेका थिए अरे भन्ने चाहिँ यो टुँडी खेलै हो।
त्यहाँ देखिने जमिनको आकृति हेर्दा अवलोकनकर्ताहरूलाई रहस्यमय लाग्न सक्छ। पछिल्लो समयमा देवघाट गाउँपालिकाले उक्त स्थानलाई महत्त्व दिएर केही सुधारका कार्यक्रमहरू अगाडि बढाइरहेको छ।
घण्टाचुली क्षेत्र यो क्षेत्रको नै ज्यादै रमणीय स्थल हो, किनभने यो घण्टाचुली क्षेत्रबाट यो नेपालको तीन क्षेत्र हिमाली क्षेत्र देख्न सकिन्छ, पहाडी क्षेत्र आफैमा पहाडी क्षेत्र देख्न सकिन्छ र यहाँबाट चाहिँ तराई क्षेत्र पनि चितवनदेखि लिएर सम्पूर्ण तराई क्षेत्र देख्न सकिन्छ। यो सबभन्दा राम्रो पक्ष यो हो। र अर्को कुरा चाहिँ यो 1600 मिटर उचाइमा रहेको यो ज्यादै रमणीय ठाउँ र नेपालको राष्ट्रिय फुल लालीगुराँस यहाँ पाइन्छ। र हामीले चाहिँ भविष्यमा यो ठाउँलाई हामीले चाहिँ एउटा घण्टाचुली पर्यटन क्षेत्र विकास समिति अहिले हाल एउटा जिल्ला प्रशासन कार्यालय दर्ता गरेर आज यो महोत्सव हाम्रो गाउँपालिकाको मुख्य प्रायोजनमा गाउँपालिकाको सहयोगमा हामीले चाहिँ यो घण्टाचुली पर्यटन महोत्सव पनि सञ्चालन गरिरहेका छौँ। र आगामी दिनहरूमा हामीले चाहिँ यहाँ केही संरचना कुराहरू पनि हामीले सहयोग गरेका छौँ र यहाँ हामीले डिपिआर पनि बनाएका छौँ र डिपिआर अनुसार अर्को वर्षमा हामी प्रदेश सरकार केन्द्र सरकारसँग हामीले यो योजना माग गरेर र रकम माग गरेर चाहिँ हामीले चाहिँ यो डिपिआर अनुसारको हामीले चाहिँ यहाँ माथि डाँडामा हामीले यो भ्यू टावर हामीले बनाउने छौँ र यो बिचमा चाहिँ हामीले जङ्गल रिसोर्ट हामीले बनाउने हाम्रो चाहिँ यो डिपिआरमा राखिएको छ भने अर्को कुरो चाहिँ यहाँ चाहिँ सबभन्दा यो राष्ट्रिय फुल लालीगुराँसलाई हामीले चाहिँ संरक्षण गरेर यो लालीगुराँसको चाहिँ हामीले चाहिँ आयुर्वेदिक औषधि जुस बनाउने हामीले त्यो लक्ष्य लिएको छ। र भने अर्को कुरो चाहिँ यो लालीगुराँस जुन फुल छ, जस्तो बजारमा सयपत्री फुललाई एउटा फुलको मालालाई 500-600 पर्छ भने हामीले चाहिँ कमसेकम यो लालीगुराँस फुललाई एउटा चाहिँ संरक्षण गरेर कोल्ड स्टोर गरेर हामीले चाहिँ बजारमा बेच्न सक्यो भने कम्तीमा पनि 1000-2000मा बिक्छ होला जस्तो हामीलाई लाग्छ। त्यसले गर्दाखेरिमा हामीले यो क्षेत्र समग्र यो घण्टाचुली जुन क्षेत्रमा हामीले घण्टाचुली सामुदायिक वन पनि हामीले गठन गर्न लागिरहेका छौँ। यो घण्टाचुली सामुदायिक वन गठन गर्ने र यो पर्यटन क्षेत्र घण्टाचुली पर्यटन विकास समितिलाई पनि एउटा सँगसँगै लगेर यो ठाउँलाई चाहिँ एउटा चाहिँ धेरैभन्दा धेरै जनाले चाहिँ यहाँ चाहिँ रोजगार।
सफारीभित्र यो यहाँ यसबाट गएपछि चितवनको भ्यू हेर्न सकिन्छ, विभिन्न चितवनको विभिन्न ठाउँहरू हेर्न सकिन्छ। अनि त्यसको लगत्तै उतापट्टि राजा भवानी शमशेरको पुरानो दरबारहरू छ, त्यसलाई पनि अवलोकन गर्न सकिन्छ। यस महोत्सवको उपलक्ष्य अवसर पारी हामीले यो बाटो यो जङ्गललाई जङ्गलको लागि सफर गर्नको लागि हामीले टिकट सिस्टम पनि गरेको छौँ।
एउटा मेला महोत्सव गरौँ, एउटा चाहिँ नि यसको लागि प्रचार प्रसारको लागि खाँचो छ। यो प्रकृतिले दिएको यो ठाउँ त्यति मात्र नभइकन ऐतिहासिक ठाउँ जसलाई यो चौबिसे भुरेटाको राजाको बेलामा यहाँ चाहिँ नि राज्य भएको भग्नासे दरबार भेटिन सकिने, यहाँ टुँडी खेल रानी पोखरी भएको यो ठाउँलाई ऐतिहासिक त्यस्तै छ। धार्मिक रूपमा यहाँ घण्टाचुली कालिकाको यो भएको ठाउँ र प्राकृतिक रूपमा यहाँ लालीगुराँस जुन जङ्गलको लालीगुराँस धकमक्क भएको ठाउँ र यहाँ विभिन्न प्रजातिको चराहरू भएको ठाउँ र यस्तै रमणीय ठाउँ, यसलाई एउटा चाहिँ नि पर्यटकीय रूपमा लानुपर्छ भन्ने जुन मनसाय भयो। त्यसपछि हामीले संस्था दर्ता गरेर हामी यो पहिलो पटक प्रथम घण्टाचुली महोत्सव सञ्चालन गर्न गइरहेका छौँ। जुन गाउँपालिकाले एउटा जुन पर्यटन विकास एउटा कोष खडा गरेको छ, जसले गर्दाखेरिमा हाम्रो यो देवघाट गाउँपालिकाको यो धार्मिक रूपमा यो सांस्कृतिक रूपमा, यो पर्यटकीय, यो प्राकृतिक पर्यटकीय रूपमा जुन जुन क्षेत्र छ त्यो क्षेत्रहरूमा चाहिँ नि केही बजेटहरू छुट्याएर त्यसको लागि काम अगाडि बढ्ने क्रममा पनि यो हाम्रो घण्टाचुली पर्यटन क्षेत्र विकासको लागि पनि अहिले यहाँसम्म यो रोड ल्याउने काम गरेको छ।
यात्रा छिपछिपेतिर अगाडि बढाइन्छ। अपराह्नको खाजा त्यहीँ खाएर आराम गरेपछि छिपछिपेमा नै बास बस्ने व्यवस्था हुन्छ। गाउँ भ्रमण गरी गाउँको रहनसहन, स्थानीय कला र संस्कृति अवलोकन एवं जानकारी सहितको मजा लिँदै स्थानीय क्षेत्रमा रहेको कृषि पर्यटकीय वस्तुस्थितिको अवलोकन गर्न सकिन्छ। त्यस क्षेत्रमा पर्यटनका लागि आउने पाहुनाहरूको सम्मानमा स्थानीय चलन चल्तीको नाचगान र मनोरञ्जनात्मक प्रस्तुति प्रदर्शन गर्ने कार्यक्रमहरू स्थानीय आमा समूहले गर्दै आएका छन्। भोलिपल्ट बिहान चिया नास्ता खाएपछि पर्यटकहरू अर्को गन्तव्यका लागि डाँडाकाँडा, गाउँ बेसी र हरियाली बस्तीहरू हेर्दै एक घण्टामा डी गाउँ र कोटबैदी पुगेर अवलोकन गर्दै बिहानको खाना खाएर फर्किन सकिन्छ।
अहिले म यहाँ चाहिँ हामी अलिकति नेपालमा टुरिज्मको सम्भावना भएको ठाउँहरूको लागि यसो परिचित गराउनको लागि हामी यहाँ छौँ। अहिले यो जुन ठाउँबाट हामीले रमणीय दृश्यहरू देख्न सकिन्छ, जस्तै अब बन्दीपुर बजारदेखि लिएर अब ऐतिहासिक अब ठाउँ जुन चाहिँ बन्दीपुरलाई चाहिँ पहाडकी रानी भनेर भन्ने हुन्थ्यो, जुन हामी अहिले जुन ठाउँमा उभिरहेको छु लगभग तपाईँको 300-400 मिटर जति माथि बन्दीपुरभन्दा जुन उचाइको डाँडामा हामी छौँ यो कोटबैदीको छेउमा। र अहिले हामीले जुन हिमालको दृश्य यहाँबाट देख्न सकिन्छ, सायद अब अरू ठाउँबाट यति लामो माउन्टेन रेन्ज एकै ठाउँबाट तपाईँको चाहिँ लान्ताङ रेन्जदेखि धौलागिरी रेन्जदेखि गुर्जु हिमालसम्म चाहिँ देख्न सकिन्छ। जुन अब त्यो सम्भावना सायद अब अरू ठाउँबाट देख्न कमै छ। जुन नजिक हामीले सबै हिमालहरू यहीँबाट चिन्न सकिन्छन् कुन कुन हिमाल भनेर। र अहिले हामीले जुन हेरिरहेछ अब त्यो हिमालको रेन्ज यति मनोरम दृश्य हामीले अरू अरू ठाउँबाट, अरू चाहिँ trekking route even like tour ठाउँ अब घुम्न लागेको ठाउँबाट पनि हामी देख्न सकिँदैन। त्यही कारणले गर्दाखेरि हामी यहाँ अलिकति टुरिज्मको प्रमोसन तथा अब यो गाउँको निम्न स्तर भएको मान्छेहरूलाई अलिकति उकास्न, अलिकति माथि यिनीहरूको जीवन स्तर उकास्नको लागि यो प्रक्रियामा जुन पत्रकार लक्ष्मण बजगाई र म भएर यो ठाउँमा अब परिचित गराउनको लागि यहाँ हामी लागिरहेको छु। अब म के भन्न चाहन्छु भने अब म हिमालको हजुरहरूलाई हिमाल देखाएर यो हिमाल यो हिमाल यो यहाँसम्म चाहिँ हामी हिमाल देख्न सकिन्छ भनेर म अलिकति मेन मेन हिमालहरूको नाम लिन चाहन्छु। हामीले अहिले हेरिरहेको छु तिनवटा चाहिँ अन्नपूर्ण रेन्ज जुन चाहिँ यो हाम्रो अब पश्चिम माउन्टेनको रेन्जमा पर्छ, जुन चाहिँ तिनवटा माउन्टेन मनासुलु, अन्नपूर्ण 1, धौलागिरी, जुन चाहिँ हाम्रो चाहिँ यो यी तिनवटा माउन्टेन एबोभ the 8000 metre जस्तै 8000 भन्दा हाइएस्टको माउन्टेन पनि हामीले यही एकै ठाउँमा उभिएर हामीले यी माउन्टेनहरू पनि देख्न सकिन्छ। अब तिनवटा 8000 भन्दा माथि हाई उचाइको हिमाल, त्यो हामीले 7000 सम्मको प्रशस्त हिमालहरू देख्न सकिन्छ, जुन चाहिँ यहाँ हामीले आँखाले हेरेर नै भ्याउँदैन, यति छन्, यति हिमाल रेन्ज हामीले देख्न सकिन्छ। जस्तै म अहिले इन्ट्रोड्युस गर्न चाहन्छु धौलागिरी जुन 8167 मिटर समथिङ भएको हिमाल त्यो धौलागिरी छन्। जस्तै त्यो हामी धौलागिरी भनेर चिनिन्छ। जस्तै त्योभन्दा राइट ह्यान्ड साइड थापत्ती गुर्जु हिमाल अनि भनेर चिनिन्छ, त्यो हिमाल माउन्टेन रेन्ज हिमाल रेन्जहरू हुन्। अनि त्यसपछि आएर हामी अन्नपूर्ण साउथ जुन चाहिँ हामीले एकदम राम्रोसँग देख्न सकिन्छ। यहाँ अन्नपूर्ण 1 जुन चाहिँ 8085 मिटर जुन चाहिँ अब त्यो अन्नपूर्ण 1 पनि हामीले यहाँबाट देख्न सकिन्छ। माछापुच्छ्रे हिमाल जुन चाहिँ वान अफ the अब सबभन्दा चाहिँ ब्युटिफुल माउन्टेन भनेर हामीले चाहिँ परिभाषित गर्न चाहिन्छन्, जुन पोखराबाट हामी नजिकै देख्न सकिन्छ। इभन पोखराबाट भन्दा अब हामीले यहाँबाट पनि त्यस्तै तरिकाले देख्न सकिरहेका छौँ। अनि त्यसपछि आएर हाम्रो अब अन्नपूर्ण 3, अन्नपूर्ण 4 अनि गङ्गापुरमा अन्नपूर्ण 2, अन्नपूर्ण 3 जुन हिमालहरू चाहिँ हामीले स्पष्ट होइन प्रष्ट तरिकाले हामीलाई चाहिँ क्लियरसँग हामीले यहाँबाट देख्न सकिन्छ। यी माउन्टेन भ्यूहरूदेखि लिएर जस्तै यता चाहिँ हामीले मनासलु रेन्ज, अनि त्यसपछि यता चाहिँ तपाईँको अब लान्टाङ रेन्ज, बुद्ध हिमाल, अनि यतातिरको रेन्ज चाहिँ हामीले चाहिँ आँखाले भ्याएसम्म हामीले लास्टसम्म नै हामीले त्यो रेन्जहरू देख्न सकिन्छ। त्यही कारणले गर्दा अब यो ठाउँलाई अलिकति प्रमोसन कसरी गर्न सकिन्छ, यो ठाउँलाई अलिकति देश विदेशमा चिनाउन कसरी सकिन्छ भनेर हामी यो सानो इन्ट्रोड्युसको कार्यक्रम लिएर हामी यहाँ आएको छौँ। र बाँकी कुरा अब सम्बन्धित निकायको यो ठाउँमा ध्यान जाओस् भनेर हामीले चाहिँ त्यो सम्बन्धित निकायमा चाहिँ अलिकति ध्यान आकर्षण गराउनको लागि हो। हामी आएर 2-4 दिन यहाँ चाहिँ खुट्टाले हिँडेर आएर यहाँसम्म आएर चाहिँ हामीले गरिरहेको छौँ। धन्यवाद।